दाइ, मानौ तपाईँको लागि मैले यो लुटेको पैसा लिएर भागेँ भने?
काग धेरै बाठो भयो भने के खान्छ थाहा छ तँलाई?
गु खान्छ दाइ।
भयो दाइ, नखाम भयो।
एकचोटि ट्राई गरेर त हेर, तेरो हड्डी निकालेर डन्डी बियर खेल्न सकिन भने मेरो नाम पनि ढाकु काले होइन, बुझिस्?
खट्टा गोला दाइ।
ओ पल दाइ।
के भो?
तपाईँलाई सुसु आयो भने कहाँ जानुहुन्छ त?
तिम्रो घरको वरिपरि।
ए होइन होला, जहाँ पाए त्यहाँ सुसु गर्दाखेरि मान्छेले देख्यो भने केही भन्दैन? अनि जहाँ पाए त्यहाँ सुसु गर्नलाई चाहिँ कसले सिकाएको थियो तपाईँले यस्तो? ओइ बाँदर, ब्रस गर्छस्? ल, मजा आयो?
हर्क साम्पाङले धरान हल्लाइरहेछ अनि बालेन शाहले नेपाल हल्लाइरहेछ।
भनेपछि 72 सालमा भूकम्प आएको होइन रहेछ नि त। हर्क साम्पाङ र बालेन शाह मिलेर चाहिँ मजाले हल्लाएको रहेछ होइन त?
ए भाइ, कसले भन्यो बालेन शाहले नेपाल हल्लायो भनेर चाहिँ?
होइन, तिम्रो त नाम पनि खुइले, दिमाग पनि खुइले छ कि क्या हो? अघि भर्खर चाहिँ बालेनले नेपाल हल्लायो भनेर चाहिँ चिच्याइरहेको थियो त।
विश्व हल्लाइरहेछ बालेन शाहले।
यो चुनावमा तपाईँ र म मध्ये जो हार्छ ऊ भोट गर्ने ठाउँबाट सर्वाङ्ग नाङ्गो भएर घर जानुपर्छ।
सर्वाङ्ग नाङ्गो म होइन जरीजी, सर्वाङ्ग नाङ्गो तपाईँ भएर जानुपर्ने हुनेछ, किनकि यो सबै गाउँले मलाई साथ दिनेछ। त्यसैले याद गर्नुहोस्, सर्वाङ्ग नाङ्गो म होइन, तपाईँ भएर जानुपर्ने हुनेछ। मैले चाहे भने तेरो जिन्दगी एक सेकेन्डमा बिगारिदिन सक्छु।
के अरे, मेरो जिन्दगी बिगार्ने अरे? ल बिगार त, कसरी बिगार्दो रहेछस् म पनि हेरौँ।
के रे, के रे, के रे? साले बर्ता बोल्दो रहेछ त।